आदरणीय दर्शकवृन्द, आज हामी काभ्रेपलाञ्चोक जिल्लामा छौँ। काभ्रेपलाञ्चोक जिल्लाको बनेपा भन्ने ठाउँमा एकजना बाजे आफ्ना दुईवटा भैँसी र पाडा चराइरहनु भएको थियो। उहाँसँग हामीले रमाइलो कुराकानी गरेका छौँ। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, आज हामी काभ्रेपलाञ्चोक जिल्लामा आएका छौँ। काभ्रेपलाञ्चोक जिल्लाको यो बनेपा भन्ने ठाउँमा एकदमै रमणीय स्थल रहेछ। घुमघामको सिलसिलामा नगेन्द्र नेपाल अनि म शङ्कर भूषाल एकैसाथ यहाँ आएका छौँ। एकजना बाजे हुनुहुन्छ हाम्रो साथमा, उहाँसँग रमाइलो कुराकानी गर्छौँ आज हामी। विशेष गरी अब यो क्षेत्रमा पहिला चाहिँ घर थिएनन्, एकदम पुरा जङ्गल जस्तो थियो, उजाड थियो। अहिले चाहिँ एकदम भरिभराउ भएका छन् यी बस्तीहरू भन्नुभएको छ। यो केही कुराकानी, रमाइलो कुराकानी गर्छौँ आज हामी। बाजे, ल तपाईँलाई स्वागत छ।
ल हुन्छ, ठिक छ, मन्जुर छ।
सन्चै हुनुहुन्छ? बाजे, यहाँ तपाईँकै जग्गा हो यो?
होइन, यो त अर्काको
अर्काको हो? यसरी चराउन पाइन्छ?
पाइयो बाँझ हस्पिटल,
ए, बाँझो पाइन्छ? तपाईँहरूकै हो यो दुईवटा भैँसी हो?
यो हामीहरूको होइन, यो पारो दुईवटा मात्रै हाम्रो।
भैँसी पाडो तपाईँहरूको हो?
हो, कतिजनाको कतिजनाको यो डाँडा त।
ए ए, यहाँ तपाईँको घर छ? घर हो यहाँ?
यो
तपाईँ घर छ यहाँ नि?
मेरो घर उहाँ तल छ।
तल छ? कति वर्षको हुनुभयो बुवा चाहिँ?
म
हजुर,
त 93 सालको हो नि।
93 सालको। 93 सालले
अहिले 83 लाग्यो, 83 भयो।
83-84 वर्षको। ए, 83 लाग्नुभयो भनेपछि त वृद्ध भत्ता पनि पाउनुहुन्छ।
अब
कति
खायो 9-10 वर्षको खायो।
कति पाउनुहुन्छ अहिले महिनाको? अहिले त 4 महिनामा है होइन?
4 महिनामा 8,000 दिएको थियो।
8,000 दिएको थियो। ए, को को हुनुहुन्छ नि परिवारमा तपाईँको घरमा?
छ छोराहरू तिनवटा छ,
3वटा छोरा। कहाँ कहाँ हुनुहुन्छ?
एउटा काठमाडौँमा काम, एउटा त्यसै हल्लिएर हिँड्ने, एउटा यहीँ हस्पिटलमा।
ए ए ए हस्पिटलमा। ए, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम आसामरु सुवाल,
हजुर, आसामरु सुहाल। यो त नेवारी नाम होइन र नेपाली नाम?
नेवारी हो, नेपाली हो,
नेपाली चाहियो के? नाम नेपाली हो?
नाम नेपाली त हो त।
यस्तो आसामरु भन्ने नाम हुन्छ? आसामरु भनेको त आस छैन भनेको।
बिरामी हुँदा माया मारेको हुनाले मेरो नाउँ आसामरु राखिदिया, बुझ्नुभयो।
हजुर। ए, बिरामी हुँदा माया मारेको हुनाले आसामरु भन्नाले कहिले बिरामी? सानैमा?
सानैमा 4-5 वर्षमै
सानैमा। ए, अब बाँच्दैन भनेर आस मारेको तपाईँको,
त्यो भएर अनि त्यसो नाउँ राखिदिया।
बल्ल बल्ल बाँच्नुभयो होइन? ए, भनेपछि बुवा आमा त हुनुहुन्न तपाईँको?
जो आमा गयो, मेरो बुढी गएको 6-7 वर्ष भयो,
भन्नाले तपाईँको बुवा आमा त अब अहिले तपाईँ अब त्यत्रो 83 वर्षको हुँदा तपाईँको बुवा आमा।
बुबा गएको त भयो, आमा 8 सालमा गयो, बुबा 13 सालमा गयो।
ए ए, भनेपछि अहिले छोराहरूसँग हुनुहुन्छ, छोरा बुहारीसँग?
छैन। अब मसँग कान्छो छोरा एउटा बसिरहेछ, अरू छोरा छुट्टै छ।
ए ए, यहाँ कतिको रमाइलो लाग्छ? सब पहिलेदेखि यहीँ घर हो कि तपाईँको पहिला अन्तै थियो घर?
पहिला अन्त थियो, अघि त भक्तपुर जिल्ला थियो, यहाँ ताँथली, तपाईँ पुग्नु भएको छ ताँथली।
कहाँ थियो पहिला? ए, ताँथली थियो। हो हो, हजुर। अनि पछि यहाँ बसाइ सर्नु भयो?
बाको पाला ल्याएर राखे म दिदिनँ।
ए हो र? यहाँ के रहेछ त्यस्तो यहाँ बस्न त्यति रमाइलो भएर हो कि त्यहाँभन्दा?
होइन, औ बेलामा दुःख नि, काम केही छैन,
यहाँ के रोजगारी पाइने भएर हो, धेरै जागिर पाइने?
यहाँ साहुहरूको काम गरेर खानु पाउँछ नि।
ए, तपाईँले अहिलेसम्म के गर्नुभएको त नि? अब बाहिर जानुभयो कि इन्डियातिर?
म कतै पनि गएको छैन, म त्यही खेती किसान गर्छु, एक गोठाला लाग्छु, मेरो काम यति।
के गर्नुहुन्थ्यो बैंसमा? बैंसमा पनि यस्तै खेती गोठालो?
भैँसमा पनि यही, त्यही खेती किसानको भरमा सन्तान पालेको।
ए ए, भनेपछि त पहिला त सजिलो थियो होइन पाल्न पनि, अहिले अनेक फेसनहरू चाहिन्छ होइन?
अहिले अलि ठिक भयो, अघि त यो गाँठीहरू खानलाई पनि मुस्किल, त्यतिको दुःख गरिसक्यो।
83 वर्षमा पनि त एकदम तन्दुरुस्त हट्टाकट्टा हुनुहुन्छ नि त बुवा त।
अलिअलि हिँड्दैछु,
दुईवटा यी पाडा भैँसी चराएर होइन यसरी हिँड्न सक्नुहुन्छ।
अब के गर्नु त, ल पालेपछि खुवाउनु पऱ्यो नि।
अनि यो दुइटै दुना भैँसी हो? होइन, यो सानो रहेछ है।
दुना मऱ्यो, अहिले भर्खरको वर्षी वर्षीको या।
ए, अरू यसको आमा पनि होला नि?
अब आमा मऱ्यो, एउटा थारो बेचेँ, एउटा मऱ्यो।
मऱ्यो है? हजुर,
अब यो सानो सानो दुइटा चाहिँ अब भैँसी किन्न सक्दैन।
पाल्न पनि दुःख छ।
अब मैले पनि काम गर्न सकेन, महँगो पनि भयो।
एउटा भैँसीको 1.25 लाख 1.5 लाख पर्ने भयो, हामीले किन्नु सक्दैन।
हो, किन्न सक्दैन।
अब
अब यही पालेर हुर्कायो भने होइन।
केही भएर मऱ्यो भने उपचार हुने बाटो छैन, अनि पालेन।
ए हो।
उपकार हुने चाहिँ छैन अब कतैबाट।
अनि बुवा कतिको बिरामी पर्नुहुन्छ?
जो
बिरामी कतिको पर्नुहुन्छ?
खोइ बिरामी त थल्लामा परेको छैन, दुःख चाहिँ दुःखै छ।
हजुर, दुःख दुःखै छ।
कहिले टाउको दुख्ने, कहिले रिङ्गटा लाग्ने, धेरै रिङ्गटा लाग्ने, ग्यास्ट्रिक
ए चेक गर्न पर्यो, औषधि खान पर्यो नि त। अब सरकारले त्यत्रो भत्ता दिइरहेछ होइन र, 8000।
पर्यो। खाएको छ, नखाएदेखि त के पत्ता चल्नै सक्दैन।
औषधि खानुहुन्छ?
औषधि खाइरहेको छ।
खाइरहनुहुन्छ? ए भनेपछि आसामरु बाजेसँग भेट भएको थियो भनेर साथीहरूलाई भन्नु पर्ला होइन?
हुन्छ हुन्छ, भन्नुहोस्, हुन्छ।
हो, आसामरु भनेपछि नेपालीमा के भन्छ यो?
नेपाली नै हो हाम्रो यो भाषा।
भन्नाले मरु भनेको त छैन भनेको होइन र? मरु भनेको छैन भनेको होइन नेपाली?
मरु भनेको छैन भने हो।
आशा भनेको, आशा भनेको आश छैन भनेको।
आशा भनेको पनि आश छैन भनेको।
ए नेपाली र के भन्छ नेवारी मिसाएर चाहिँ तपाईँको नाम नेवारी र नेपाली मिसाएर नाम बनेको रहेछ नि त।
मेरो
नेवारीमा पनि आशालाई आशा नै भन्छ?
आशा नै भन्छ,
ए अनि यो सन्चै हुनुहुन्छ भनेको के हो नि नेवारी भाषा?
सन्चै हुन्छ भनेको
सन्चै सन्चै हुनुहुन्छ भनेर सोधेको के भन्छ?
त्यो मामफला भन्छ नै।
मामफाला भन्छ? मामफाला। अनि दर्शकहरूलाई सोध्नु पऱ्यो भने होइन, अहिले त हामीलाई सबै हेर्नुहुन्छ होइन, अब यो तपाईँको जुन भिडियो नि बाजे संसारभरि सबैले हेर्न पाउनुहुन्छ क्या।
पाउँछ
हामी त्यही भएर यसरी लिइरहेको। तपाईँलाई अब संसारभरिको नेपाली सबैले हेर्न पाउनुहुन्छ।
पाउने।
तपाईँ अब मरेर गए पनि पछि होइन, यो भिडियो तपाईँको जहिले पनि तपाईँको नाति पलातीको पाला पनि हेर्न पाउँछ क्या, त्यही भएर खिचेको। अनि छोराहरू त्यसरी व्यवसाय के अरे हस्पिटलमा बाहिर काठमाडौँतिर उ गर्नुहुँदो रहेछ होइन, कति दुःख हुन्छ बाजे अब श्रीमती नहुँदा कस्तो हुन्छ, एक्लै
श्रीमती नहुँदा दुःख त हुन्छ नि,
दुःख हुन्छ? अब हुन्छ नि त,
भएको र नभएको
दुःख सुखको कुरा गर्न पाइएन होइन।
पाइएन, खानुपिउनुको टाइम मिल्दैन भनेको जस्तो आफूले बुढीले बनाइदिए जस्तो अरूले कहाँ मिलाइदिन्छ।
खाना पकाउनलाई त आफै पकाउनुहुन्छ?
होइन, बारीहरू छ।
ए बुहारीहरूले? ए कान्छो छोराले पनि बिहे गर्नुभयो हो?
बिहे गरेर पनि उसको पनि नाति भइसक्यो।
ए हो, भनेपछि त तपाईँ अब सबैलाई ठाउँमा पुर्याउनु भयो होइन?
अब मपट्टिको छोराहरूपट्टि नै पलाती तिनवटा भयो।
ए कति भाइ बुवाहरू
म भाइ एउटा थियो, भाइ गयो, अब म एउटा मात्रै मरेको नै।
गयो भन्नाले? ए भनेपछि त हजुर अहिलेसम्म हुनुहुन्छ भनेपछि त के को रोग लाग्ने हो, लागेकै रहन्छ नि त।
हुत्तिएको चाहिँ रोग लागेको छैन, केटाकेटीमै लाग्यो, लाग्यो।
ए केटाकेटीमै लाग्यो
अहिले चाहिँ दुई चार दिन, दुई चार दिन यसो थलियो नि।
अहिले त त्यस्तो त्यस्तो केही भएको छैन। त्यो भैँसीहरू उता गयो केही त हुन्न नि, चरिरहेछ।
यता जो
यहाँ हस्पिटलमा उपचार गर्न आउनुहुन्छ?
आउँछु, अन्त टाढा कहाँ जानु,
आउनुहुन्छ। त्यही त, यहाँ वरिपरि भनेको यही मात्रै हो
यहाँ मलाई यो एउटा मात्रै। अनि प्राइभेट छ माथिल्लो ढोकातिर,
अरू? ए यहाँ चण्डेश्वरीको मन्दिर छ अरे नि, यहाँ कता हो?
उता
यता हो? रमाइलो छ त्यहाँ?
हेरेर आउनुहोस् न।
ए हामी पुग्छौँ नि त फेरि होइन। अनि मान्छे धेरै जम्मा हुने ठाउँ हो। तपाईँहरू बौद्धिस्ट हो हिन्दू?
हिन्दू हामी नेपाली, हिन्दू सिन्धु म जान्दिनँ, नेपालको हामी नेपाली।
ए हिन्दू सिन्धु जान्दिनँ होइन, त्यही त। भनेपछि दसैँ तिहार मनाउनुहुन्छ के अरे बाजेले होइन?
दसैँ तिहार मान्नै पऱ्यो नि, सबैले मानेपछि
सबैले मानेपछि अब तिहार पनि त बाजेको दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
छ।
ए अझै हुनुहुन्छ दिदीहरू?
बहिनी थियो, अब दिदीबहिनी छैन, भान्जा भान्जी छ।
ए भान्जा भान्जी टिका लगाउनलाई कोसँग जानुहुन्छ तिन तिहारमा?
तिहारमा आउँदैन भान्जी दिनेहरू आउँदैन, दिदी भए आउँछ टिका लाउनलाई, आउँदैन दसैँमा, उनीहरू मात्रै आउँछ टिका लाउनलाई।
दिदी भए। ए ए तिहारमा भनेपछि त टिका लाउन पाउनुहुन्न, दसैँमा अरू लगाइदिनु पनि हुन्छ होला।
आउने छोरीहरू आउँछ, ज्वाइँहरू आउँछ, भानिजहरू आउँछ,
ए ए भनेपछि त दसैँ तिहारमा रमाइलो हुन्छ। ऐपछि
रमाइलो हुन्छ।
भनेको त साथी सङ्गी भनेको भैँसी पाडा।
अब ऐपछि भनेको यस्तै हो, जिउमा सन्चो भए रमाइलो हुन्छ, सन्चो भएन भने
हो।
विरक्त लाग्छ। अब के
अरू केही रोग त छैन बाजेको?
अहिलेसम्म त आनन्दै छ भन्नु पर्यो।
ए आनन्दै छ। 83 वर्षमा पनि आनन्दै,
भोलि हुने कुरा थाहा छैन।
83 वर्षमा पनि आनन्द हुनु भनेको त राम्रो हो नि होइन? हामी अब 50 पनि खै कसरी यो बाँच्ने भन्ने भइरहेछ।
तपाईँहरू भयो होला नि 50-55 भएको
50-55 किन यो दारी देखेर?
दारी देखेर होइन कि त्यति भयो कि भन्छु।
मलाई 50-55, ओ 50-55 त्यति बुढो मान्नुभयो। 50 वर्ष 55 दर्शकवृन्द,
कति 40-45 भयो, त्यति पनि भएको छैन,
म बल्ल 20-22 हो।
20-22 पो।
त्यो दारी पालेर हो, हेर्नु त यो मैले के हो
दारीले होइन। अब तपाईँहरूको जिउ अलि ठुलो छ, हामी जस्तो सुकेको होइन।
छैन नि। अब यस्तो हो नि,
म त तरुनामा पनि यतिकै दाउरा जस्तै।
ए यतिकै हो। बिहे कसरी गर्नुभयो बाजेले?
अब बिहे अब अर्काले छोरी दियो, मैले लिएर हिँडेँ।
भगाएर?
अब भगाएको होइन, राम्रैसँग खुसीसँग ल्याएको।
भगाएर हो? ए मागेर?
भगाएर छोरा बारी कुनै पनि भगाएर ल्याएको छैन।
ए तपाईँले पनि भगाएर होइन?
दुःख भए पनि
जवानीमा माया प्रेम पनि भएन कि बाजेको?
माया प्रेम नभए त छोराछोरी कहाँबाट भेटाउँछ त।
होइन होइन होइन, भन्नाले अहिले लभ सब हुन्छ नि त, यसो यताउता अब हुन्छ, यता भेट्न जाने ल्याउने, अब होइन घर सल्लाह नगरिकन ल्याउने यताउता हुन्छ नि त। पहिला त झाम्रे गीत गाएर ल्याउँथे अरे होइन, गीत गाएर।
होइन, अब अरूको गीत गाएर ल्याउँछ, हाम्रो त्यस्तो गीत गाएर होइन, गीत सित छैन, राजीबाजी गराएर नै मागेर नै ल्याएको।
ए अनि यो
अहिले जस्तो लभ गरेर लाने चलन छैन नि, अघि छैन।
ए लभ भन्ने पनि थाहा छ बाजेलाई होइन?
अब यो स्वयम्वर भन्ने नै थिएन नि, यो 7 सालबाट निस्किया त हो नि।
ए त्यसो भए त पहिला त माग्ने, घर जाने होइन, पहिला त सम्पत्ति देखेर दिन्थे अरे नि त होइन छोरी पनि?
नभए अब सम्पत्ति नभएकोलाई छोरी दिँदैन, अब त्यस्तै सम्पत्ति नहुनेको सन्तान मागेर ल्याउनुपर्छ।
ए
अब भगवान्ले जोडिदिने त्यो, हाम्रो बलले हुँदैन, त्यो भगवान्ले जोडिदिन्छ।
सम्पत्ति नहुनेको हो, माथिबाटै हो, भगवान्ले नै पठाइदिने जोडियो। ए अनि आमा कति वर्षमा बित्नुभयो नि?
60 वर्षमा गयो,
60 वर्ष हुँदा होइन? बिरामी हुनुहुन्थ्यो?
एक महिना बिरामी भयो,
एक महिना। के भएको थियो आमालाई चाहिँ?
खै क्यान्सर भन्छ, के भएको के भएको नि,
क्यान्सर भयो है। उपचार गर्नु भएन र?
गयो गयो गएर पनि भएन।
भएन। ए अब तपाईँ 60।
40 दिन जति त फलफुलको रसले मात्रै, 40 दिन 45 दिन पछाडि गयो।
ए ए भनेपछि त त्यस पछाडि एक्लै हुनुहुन्छ, सुनो लाग्दो हो घर जाँदा पनि होइन? अहिले त बानी परिसक्यो होला बाजेलाई पनि।
अब शून्य त्यस्तै हो, अब शून्य भएर के गर्नु हो नि। अब हामी बुढो भएपछि कुनैले पट्याउँदैन, कोही गफसफ हामीसँग गर्न आउँदैन,
हो, बुढो भइसकेपछि त्यस्तै हो, सबैको त्यस्तै हो। अब जवानी तन्नेरीहरूको गफ अर्कै हुन्छ होइन?
अर्कै हुन्छ। बुढाको बुढापार्टी मात्रै मिल्छ, छिटाको छिटा नै, तरुनीको तरुनी नै, होइन त।
हो, एकदम एकदम एकदम। त्यही भएर हजुरसँग यसो कुरा गरौँ भनेर आएको होइन। तपाईँ जवानीमा कतै विदेश यताउता जानु भएन, यहीँ चाहिँ अब गोठालो यताउता गरेर खेती किसान गरेर?
म कतै पुगेको छैन, काठमाडौँदेखि पर कहीँ गएको छैन, गइन भन्नुहुन्न, मनोकामना एकचोटि पुगेको छ
ए यता कुरिन्टार?
पश्चिम
अँ मनोकामना मन्दिरमा केबुल कार चढेर?
मन्दिरमा। होइन, टेबल कार थिएन, मात्रै बनाएको, बाटै बनाएको थिएन।
ए पछि हो केबुल कार बनाएको?
12 सालमा गएको
ए कोसँग जानुभयो, एक्लै?
होइन, साथीहरू थियो।
साथीहरू थिए? कतिको बदमासी गर्नुहुन्थ्यो सानोमा
त्यस्तो छैन, काम नगरे दिन खानु पाउँदैन
तपाईँ? के होइन होइन, यसो हुन्छ नि त, अब तन्नेरी हुँदा 14 15 16 17 हुँदा।
होइन, कुनैलाई गफ सफ ठट्टा भन्ने छैन, आनन्द।
ए
कुनैसँग आइमाईसँग पनि कुराकानी छैन, लोग्ने मान्छेसँग पनि काम गर्ने साथीहरू भएदेखि गफ गर्यो, नत्र छैन।
ए के काम यस्ता मिस्त्री काम घर बनाउने जानुहुन्छ?
अब अहिले के काम हुनु, अहिले पो अनेक तरह काम आयो त। अहिले त खेती किसान गरेदेखि गर्यो, नत्र छैन काम।
खेती किसान यहाँ के के हुन्छ प्रायः जसो? धान मकै?
अब गहुँ छर्ने, धान रोप्ने, अरू के हुनु, तरकारी बारी भनेको अनेक त अहिले भएर आएको हो,
ए धान रोप्नलाई यहाँ पानी कहाँबाट ल्याउनुहुन्छ?
आकाशबाट पर्छ नि। अब कुलो हरायो, यो कुलो अब खोलै बग्दैन, के कुलो आउँछ।
यो कुलाको पानी? कुलो कलेसो खोलै बग्दैन?
अब पोलिथिन पाइपले गर्दाखेरि लग्यो सबै पानी।
ए पिउनलाई पानी कतिको समस्या छ नि यहाँ?
अलि समस्या छ, किन्नुपर्छ तपाईँको, हाम्रै किन्नुपर्छ, किन्नै पर्छ।
ए ल हुन्छ बाजे, अब भेटघाट भयो यहाँ होइन, हामी यहाँ काठमाडौँदेखि आइयो, बाजेसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो बाजे, एकदम खुसी लाग्यो कि। किन भन्दा यस्तो हुन्छ नि त, अब सबै तपाईँहरूसँग गफगाफ गर्ने मान्छे कोही हुन्न, त्यस्तै बुढाबुढी बुढाहरू नै भेटियो भने, दमाली भेटियो भने।
छैन, कोही मान्छे अलि गफ हुँदैन, भेटघाट हुन्छ, सन्चै छ कि भन्यो, खानापिना खायो कि भन्छ, त्यहाँ अरू गफ छैन।
ए कतिखेर लैजानुहुन्छ यो पाडा?
भैँसी?
अब 3 बजे 4 बजीतिर लान्छु। आज 2 बजे 2:30 बजे फोएको, भर्खर मात्रै ल्याएको।
ए हो र?
अघि घाम लाग्यो अनि नल्याएको।
ए ल, यो नमस्ते भनेको के हो यो नेवारीमा?
घाम लाग्यो। नमस्ते भनेको नमस्ते नै हुन्छ, यहाँको भाषा पनि त्यस्तै हो, नमस्ते नै हुन्छ।
नमस्ते नै हुन्छ? ए तारेमाम भनेको के हो?
तारेबाम भनेको पनि तपाईँ भने अब तपाईँहरू भनेको भए हो, थर अनुसारले तारेबाम भनेको गुरुजुहरूलाई बाँडालाई तारेबाम भन्छ।
तपाईँहरू भनेको तारेमाम। ए ल ठिक छ, ठिक छ, ल हुन्छ, हस्, ल हामी जान्छौँ है।
ल
ल ल। हवस् त दर्शकवृन्द, आसामरु बाजेसँग केही बेरको कुराकानी पछाडि अब हामी काठमाडौँ फिर्ता हुँदैछौँ, काठमाडौँ आउँदैछौँ। खास गरी यहाँका केही दृश्यहरू अवलोकन गरिसके पछाडि यहाँ विविध कामले आएका थियौँ हामी, त्यो काम सकिसके पछाडि अब हामी एकछिन चिया पिउँछौँ, अलिकति चिया गफ पनि हुन्छ हाम्रो। हवस् दर्शकवृन्द, हामी पनि छुट्टिन्छौँ।
यो डाँडो जम्मै यो डाँडो जम्मै।
नरेन्द्र नेपाल क्यामेरामा हुनुहुन्छ, हामी दुवैजना छुट्टिन्छौँ। नमस्कार।